नमस्कार, यो एबी न्युज खबरको संकेत हो।
नमस्कार,
एबी न्युज एट 2 मा स्वागत छ। म रचना रायमाझी।
म मदन खाती छेत्री। सुरुमा मूल खबर। सीमाङ्कनलाई थाती राख्दै संशोधन विधेयक अघि बढाउने माओवादीको निर्णय, निर्वाचन गराएरै छाड्ने प्रधानमन्त्रीको दृढता।
देशभर परेको असिना पानीले कृषि क्षेत्र प्रभावित, मौसममा सुधार आउन अझै केही दिन लाग्ने मौसमविदहरूको भनाई।
काठमाडौँ महानगरपालिकाले लिँदै आएको विपद करबारे सर्वसाधारणमा अन्यल, संकलित रकम खर्चबारे महानगरसँग नै छैन एकिन तथ्याङ्क।
नेपाल अत्यन्तै चित्ताकर्षक मुलुक भएकाले भ्रमण गर्न बेलायती राजकुमार ह्यारीको सुझाव, गोर्खालीको व्यावसायिकता उदाहरणीय रहेको भन्दै प्रशंसा।
र चर्चित पत्रिका फोर्ब्सद्वारा विश्वका धनी व्यक्तिको नाम सार्वजनिक, बिल गेट्स यो वर्ष पनि पहिलो नम्बरमा।
अब खबरको सिलसिला प्रारम्भ गरौं मौसममा भएको बदली सम्बन्धी प्रसंगबाट। पछिल्लो समय देशभरको मौसममा बदली भएको छ। चैत महिना आइसक्दा पनि चिसो घटेको छैन। यसैबीच सोमबार दिउँसो आएको हावाहुरी र असिनाका कारण देशका अधिकांश स्थानमा चिसो बढेको छ। धनकुटा, सप्तरी, उदयपुर, पर्सा, गुल्मी लगायतका स्थानमा असिना पानी परेको छ, जसका कारण भर्खरै फुल्न लागेका आँप र लिचीलाई क्षति पुर्याएको छ। यसैगरी विभिन्न बाली नालीलाई समेत क्षति पुर्याएको छ। उता गुल्मीमा चट्याङ लागेर 48 वर्षीय शिवकुमारी अस्लामीको मृत्यु भएको छ। मौसममा एक्कासी आएको परिवर्तनका विषयमा थप कुराकानी गर्न हामीसँग हुनुहुन्छ जल तथा मौसम पूर्वानुमान महाशाखाका महानिर्देशक डाक्टर ऋषिराम शर्मा। शर्माजी, एबी न्युज खबरमा स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब चैत लागिसक्यो, चैत महिनाको पनि 8 गते भइसक्यो। आज गर्मी बढ्नु पर्नेमा दिन प्रतिदिन चिसो बढ्दै गएको छ। यसको कारण के हो? यो सामान्य अवस्था हो अथवा के हो शर्माजी?
अब यो अलिकति सामान्य भन्नाले जुन हामीले आकलन गर्छौँ त्योभन्दा अलिकति फरक चाहिँ छ। तर के हुन्छ भने वर्षै पछि मौसममा अलिकति फेरबदल हुन्छ नै। सधैँभरि हामीले ठ्याक्कै नापे जस्तो गरेर जोखे जस्तो गरेर चाहिँ एउटै किसिमको मौसम चाहिँ हुँदैन। कहिले कुनै वर्ष बढी पानी पर्छ, कुनै कम पानी पर्छ, कुनै बेला बढी चिसो हुन्छ, कुनै गर्मी हुन्छ, कुनै बेला हिउँदमा पानी नै पर्दैन, कुनै बेलामा हिउँदमा धेरै पानी पर्छ। र त्यही क्रममा अहिले हामी चाहिँ यो अवस्थामा छौँ। र अहिलेको ट्रेन्ड हेर्दाखेरि सरदरभन्दा तापक्रम चाहिँ अलिक घटिनै छ अथवा जाडो अझै हटिसकेको छैन। र अर्कोतिर पानी पनि अहिले अलिकति परिरहेको छ। र यो पश्चिमी वायु र स्थानीय वायुको चाहिँ सम्मिश्रण कारणबाट चाहिँ अलि छिटफुट रूपमा चाहिँ पहाडी भेगहरूमा चाहिँ वर्षा हुने भएको छ। हिजो मात्रै पनि तराईको कतिपय ठाउँहरूमा भारी असिना भयो र चिसोको कारणले गर्दाखेरि वर्षा आउनुपर्ने ठाउँमा असिना भएको चाहिँ यो तापक्रम अलिकति न्यून भएको हुनाले चाहिँ अझै यो क्रम चाहिँ केही दिनसम्म रहन्छ। मलाई 2-3 दिनपछि यो मौसममा चाहिँ अलिकति सुधार हुन्छ।
शर्माजी, जस्तो यहाँले भनिसक्नुभयो देशका विभिन्न स्थानमा असिना पानी परेको छ, हावाहुरी चलेको छ, यो विशेष गरेर कुन क्षेत्रमा चाहिँ बढी असर देखिएला?
अब यो यस्तो पानी पर्ने कुराहरू चाहिँ उच्च हिमाली क्षेत्रमा चाहिँ हुन्छ, जहाँ अहिले पानी पर्न पानी पर्छ, अलि हाई उच्च हिमाली क्षेत्रमा चाहिँ हिमपात हुन्छ र असिना पर्छ। यो पहाडी भेगमा त अलि पछिसम्म पनि बदली हुने मौसम रहन्छ, किनभने हामी अहिले प्री मनसुनको अवस्थामा पनि छौँ। किनभने दिनभरि जमिन तात्छ, तातिसकेपछि त्यहाँ भएको जुन बाष्पीकरण हो त्यो माथि गइसकेपछि वायुमण्डलमा गइसकेपछि चिसिन्छ, त्यसपछि बादल फर्मेसन हुन्छ र बादल सँगसँगै पानी पर्ने, हिमपात हुने, त्यसपछि गएर असिना हुने सम्भावना पनि छ। त्यो चाहिँ आफ्नो ठाउँमा छ। तर अहिले जुन हामी देखेको जुन 3-4 दिन यताको जुन वर्षा, त्यसपछि गएर आँधी हुरी अथवा असिनाको कुरा हो, यो क्रम चाहिँ 2-3 दिनपछि रोकिन्छ यसमा चाहिँ। तर छिटफुट रूपमा उच्च पहाडी क्षेत्रहरूमा र पहाडी भेगहरूमा अपराह्नमा पख चाहिँ क्षणिक वर्षा हुने सम्भावना चाहिँ कायमै रहन्छ।
शर्माजी, जस्तो देशका विभिन्न स्थानमा परेका असिनाका कारण भर्खरै फुल्न लागेका आँप, लिचीमा असर परेको छ, यसले गर्दा किसानहरूलाई बढी मर्का परिरहेको देखिन्छ। यो मौसममा बदली हुँदाखेरि किसानहरू चाहिँ कसरी सचेत रहन सक्छन्, केही सुझाव छ यहाँको?
अब ठुल्ठुलो भनौँ आँपको बगैँचाहरू भनौँ अथवा लिचीको बगैँचा, ठुल्ठुलो बगैँचाहरूलाई हामीले अब प्लास्टिकले छोपेर पनि छोप्न सक्दैनौँ। त्यसको एउटै यस उपाय भनेको बिमा, कृषि बिमा गर्ने हो। किसानहरूले कम्तीमा पनि कृषि बिमा गर्नुभयो भने यसबाट भएको क्षतिको चाहिँ केही न केही उहाँले चाहिँ राहत पाउन सक्नुहुन्छ। र कृषि विकास मन्त्रालयले यसमा एउटा राम्रै किसिमको चाहिँ कार्यक्रम पनि ल्याएको छ। लगभग 70-80% चाहिँ एउटा भनौँ न त्यसको चाहिँ सब्सिडी कृषि मन्त्रालयले दिन्छ। र थोरै मात्रै लगानी गर्यो भने पनि किसानहरूले चाहिँ यस्तो खालको बिमा गर्नुभयो भने त्यसको चाहिँ केही घटना घटिहाल्यो भने त्यसबाट उहाँहरूले चाहिँ राहत पाउने अथवा त्यसको चाहिँ केही न केही क्षतिपूर्ति चाहिँ पाउन सक्नुहुन्छ। तर यसको उपाय भनेको चाहिँ कृषि बिमा नै हो।
शर्माजी, जस्तो कहिलेसम्म मौसममा सुधार आउला, के अपेक्षा गर्न सकिन्छ?
अब हामी अहिलेको खालको मौसम चाहिँ 2 दिन मात्रै बाँकी छ, त्यसपछि यस्तो खालको मौसम हुँदैन। त यसको मतलब यो होइन कि अबको यो प्री मनसुन अवधिमा चट्याङ्ग पर्ने, गडाङगुडुङ हुने, छामा साँझमा क्षणिक वर्षा हुने यो क्रम चाहिँ पहाडी बेल्टहरूमा चाहिँ भइ नै रहन्छ।
हुन्छ, समय र कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो जल तथा मौसम पूर्वानुमान महाशाखाका महानिर्देशक डाक्टर ऋषिराम शर्मा। पछिल्लो समय देशभरको मौसममा बदली भइरहेको छ। चैत महिना आइसक्दा पनि चिसो घटेको छैन र देशका विभिन्न स्थानहरूमा असिना पानी पर्दाखेरि किसानहरूलाई पनि समस्या भएको छ। सोही विषयमा कुराकानी गर्दै अब बाँकी प्रसङ्ग। माओवादी केन्द्रले सीमाङ्कन हेरफेरको विषयलाई थाँती राख्दै संविधान संशोधन विधेयकलाई अगाडि बढाउने भएको छ। सिंहदरबारमा आज बिहान बसेको माओवादी केन्द्र संसदीय दलको बैठकले सीमाङ्कन हेरफेर सहितको संविधान संशोधनमा दोस्रो ठूलो दल एमाले अडान नछाडेपछि सहमतिको विकल्प अघि सार्ने निर्णय गरेको हो। सीमाङ्कन हेरफेरलाई थाँती राखे अन्य विषयमा सहमति खोज्न प्रमुख प्रतिपक्षी एमाले पनि सकारात्मक रहेको र मधेसी मोर्चा पनि आन्दोलनको सफल अवतरणको पक्षमा रहेको बुझाइका साथ राष्ट्रिय सभामा प्रतिनिधित्व, भाषा र नागरिकताको विषयलाई लिएर मात्रै संशोधन विधेयक अगाडि बढाउने निर्णय गरेको नेताहरूले बताएका छन्। बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले वैशाख 31 गतेका लागि तय निर्वाचनबाट पछि फर्कने अवस्था नरहेको बताएका छन्। सरकार जुनसुकै हालतमा निर्वाचन गराउन लागि परेको जानकारी दिँदै माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहालले त्यसका लागि तयारी थाल्न सांसदहरूलाई निर्देशन पनि दिएका छन्। बैठकमा 7 नम्बर प्रदेशबाट प्रतिनिधित्व गर्ने सांसदहरूले आआफ्नो प्रदेशको निर्वाचन अवस्थाबारे जानकारी गराएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहालले आज संसदमा प्रतिनिधित्व गर्ने साना दलसँग छलफल गर्दैछन्। प्रमुख प्रतिपक्षी एमालेको असहमतिका कारण संविधान संशोधन विधेयक पारित हुने सम्भावना कम भएपछि प्रधानमन्त्री दाहालले संसदमा रहेका साना दललाई सहमतिमा ल्याउन छलफल गर्न लागेका हुन्। छलफलका लागि सत्तारूढ समाजवादी जनता पार्टी सहितका दललाई बोलाइएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। बिहिबारबाट चीन भ्रमणमा जान लागेका दाहालले त्यसअघि नै सहमति जुटाउन पहल थालेका हुन्। प्रधानमन्त्रीले सीमाङ्कन हेरफेरको विषय थाँती राख्दै संविधान संशोधन विधेयक अगाडि बढाउने तयारी स्वरूप साना दलसँग छलफल गर्न लागेका हुन्। सहमति प्रयास स्वरूप दाहालले हिजो ठूला चार दलका शीर्ष नेतासँग छलफल गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल र नेपालका लागि युएईका राजदूत सईद अल नक्वीबीच भेटवार्ता भएको छ। बालुवाटारमा भएको भेटमा द्विपक्षीय हित, युएईमा रहेका नेपाली कामदार, नेपालमा युएईबाट हुन सक्ने लगानीका विषयमा छलफल भएको थियो। भेटमा प्रधानमन्त्री दाहालले दुई देशबीच सुमधुर सम्बन्ध रहेको भन्दै युएईबाट प्राप्त सहयोगप्रति धन्यवाद व्यक्त गरेका थिए। दाहालले केही समय अघि भएको युएई भ्रमणका क्रममा अगाडि बढाइएका द्विपक्षीय सहमतिलाई गति दिन युएईबाट पनि उच्च स्तरको भ्रमण अपेक्षा गरिएको बताएका थिए। प्रत्युत्तरमा युएईका राजदूतले नेपाल र नेपालीबाट पाएको सहयोग र सद्भावप्रति आभार व्यक्त गर्दै नेपालको विकासमा युएईबाट लगानीको प्रतिबद्धता व्यक्त गरेको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र अमेरिकी सेनाको प्यासिफिक कमान्डका कमान्डर एडमिरल ह्यारी बी ह्यारिसबीच आज भेटवार्ता भएको छ। बालुवाटारमा भएको भेटमा प्रधानमन्त्री दाहालले नेपालको सुरक्षासहित अन्य क्षेत्रमा अमेरिकाले पुर्याएको सहयोगप्रति धन्यवाद ज्ञापन व्यक्त गरेका छन्। प्रधानमन्त्रीले गत भूकम्पका बेला प्राप्त अमेरिकी सेनाको सहयोग उच्च साझेदारीको नमुना भएको भन्दै त्यस क्रममा नेपालका गाउँहरूमा उद्धार कार्यमा खटिँदा आफ्नो ज्यान गुमाउने 6 जना मरिन सेनाप्रति श्रद्धाञ्जली प्रकट गर्दै शोकाकुल अमेरिकी सेनामा समवेदना पनि जनाएका छन्। प्रधानमन्त्रीले नेपाल र अमेरिका बीच 70 वर्षदेखि नजिकको सम्बन्ध रहेको बताउँदै नेपालको विकास, सुरक्षा र सामाजिक सुधारका क्षेत्रमा अमेरिकाले पुर्याएको सहयोगप्रति धन्यवाद पनि जनाएका छन्। उनले आगामी दिनमा पनि अमेरिकासँग विगतको झैं सहकार्यको अपेक्षा गरेको जानकारी पनि गराएका छन्। भेटमा युएस प्यासिफिक कमान्डका कमान्डर एडमिरल ह्यारी बी ह्यारिसले नेपालसँग अमेरिकाको नजिकको सम्बन्ध रहेको बताउँदै सेनाको समेत आत्मीय सम्बन्ध रहेको बताएका छन्। उनले नेपाली सेनासँगको सहकार्यबारे जानकारी दिँदै नेपालको स्टाफ कलेजमा अमेरिकन सेनाले पढ्ने गरेको तथा नेपालबाट माउन्टेन वारफेयर सिक्न पाएकोमा धन्यवाद पनि दिएका छन्। जयबहादुर चन्दलाई प्रहरी महानिरीक्षक आईजीपी नियुक्त गर्ने सरकारको निर्णय विरुद्ध परेका रिटमाथि सर्वोच्च अदालतले आज फैसला सुनाउँदैछ। बहस सकिएर सोमबार नै फैसला सुनाउने तयारी भए पनि राष्ट्रपतिलाई वार्षिक प्रतिवेदन बुझाउने पूर्व निर्धारित कार्यक्रमका कारण फैसला आज हुन लागेको हो। सर्वोच्चको पूर्ण इजलासमा सोमबार सरकारका तर्फबाट सह न्यायाधिवक्ता र उपमहान्यायाधिवक्ताले बहस गरेपछि निवेदकका तर्फबाट जवाफी बहस भएको थियो। चन्द पक्षका कानून व्यवसायीले भने बहस गर्न स्वीकार गरेका थिए। निवेदकका तर्फबाट कानून व्यवसायीको बहस आइतबार नै सकिएको थियो। सरकारले फागुन 1 गते प्रहरी नायब महानिरीक्षक जयबहादुर चन्दलाई प्रहरी महानिरीक्षक नियुक्त गर्ने निर्णय गरेपछि अर्का प्रहरी नायब महानिरीक्षक नवराज सिलवाल र अधिवक्ता कपिल देव ढकालले सर्वोच्च अदालतमा छुट्टा छुट्टै रिट दायर गरेका थिए। चिनिया रक्षा मन्त्री जनरल चाङ वान क्वान 3 दिने औपचारिक भ्रमणका लागि बिहिबार नेपाल आउने भएका छन्। रक्षा मन्त्री बालकृष्ण खाँडको निमन्त्रणामा जनरल चाङको नेतृत्वमा 19 सदस्यीय चिनिया प्रतिनिधिमण्डल नेपाल आउन लागेको रक्षा मन्त्रालयले जनाएको छ। नेपाल भ्रमणका क्रममा जनरल चाङले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री पुष्पकमल दाहालसँग शिष्टाचार भेट र उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधि र रक्षा मन्त्री खाँडसँग भेटवार्ता गर्नेछन्। रक्षा मन्त्री चाङले भूकम्पबाट क्षति भएका बसन्तपुर र भक्तपुर दरबार स्क्वायरको अवलोकन भ्रमण गर्ने बताइएको छ। बेलायती राजकुमार ह्यारीले अत्यन्तै चित्ताकर्षक रहेको भन्दै नेपाल भ्रमण गर्न सुझाव दिएका छन्। नेपाल र बेलायतको दौत्य सम्बन्ध 200 वर्ष पूरा भएको अवसरमा सोमबार लन्डनस्थित नेपाली दूतावासमा आयोजित कार्यक्रममा सहभागी भएका राजकुमार ह्यारीले पर्यटकलाई नेपाल भ्रमणको सुझाव दिएका हुन्। गत वर्ष नेपाल भ्रमण गरेका राजकुमार ह्यारीले गोर्खालीको बहादुरी र आतिथ्यको खुलेर प्रशंसा गर्दै गोर्खा सैनिकको साहस, निस्वार्थ समर्पण र व्यावसायिकता उदाहरणीय रहेको बताएका छन्। उनले पुनः नेपाल भ्रमण गर्ने इच्छा पनि व्यक्त गरे। भूकम्प भएको झण्डै एक वर्षपछि नेपाल आएका राजकुमार ह्यारीले त्यसबेला उत्तरी गोर्खाको एक गाउँमा ढुङ्गा र माटो बोकेर एक विद्यालय पुनर्निर्माणमा सघाएका थिए। कार्यक्रममा उद्योग मन्त्री नवेन्द्रराज जोशी, बेलायतका लागि नेपाली राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीले नेपाल र बेलायतको सम्बन्ध ऐतिहासिक रहेको बताएका थिए। काठमाडौँ महानगरपालिकाले आफूले लिने घरजग्गा करमा वार्षिक 100 रुपैयाँ बढाएर विपद कर लिँदै आएको छ। 2071 सालबाट यो या त्यो नाममा उठाउन थालिएको करबाट वार्षिक 1 करोड हाराहारी रुपैयाँ संकलन हुन्छ। यसबारे करदाता जानकार नभए पनि महानगरपालिका भने संकलित करबाट विपदमा परेका नगरवासी नै लाभान्वित भइरहेको दावी गर्छ।
महानगरपालिकाले आर्थिक वर्ष 2071-72 र 2072-73 दमकल शुल्कको रूपमा उठाउँदै आएको यस्तो कर 2073-74बाट दैवी प्रकोप उद्धार कोषका नाममा सङ्कलन गरिरहेको छ। यसरी सङ्कलित रकम आगलागी, भूकम्प र बाढी पीडितलाई प्रारम्भिक राहत दिनेदेखि बारुद यन्त्र मर्मत सम्भारसम्म खर्च हुने महानगरपालिकाको भनाइ छ। तर वार्षिक कति सङ्कलन र खर्च हुन्छ भन्ने बारे महानगरका अधिकारीसँग कुनै चुस्त दुरुस्त तथ्याङ्क छैन। यद्यपि उनीहरू भइपरि आउने घटनाका पीडितका लागि यस्तो कोष सहयोगी भइरहेको दावी गर्छन्।
पछिल्ला दिनहरूमा हामीले भूकम्पसँग यो आगलागीसँग सम्बन्धितहरूलाई राहत दिने कुरा अनि घर अब बाढीले घर भत्केकाहरूलाई राहत दिने कुरामा पनि यो उपयोग गर्यौँ र अहिलेको तत्काललाई चाहिँ हामीले यसलाई अझ एम्बुलेन्ससँग पनि जोड्न खोजेका छौँ, तर अहिले तत्काल हामीसँग त्यो पैसा नभइसकेपछि हामीले दमकलको क्षेत्रगत विस्तारको रूपमा चाहिँ यो पैसा उपयोग गर्यौँ।
महानगरपालिकाको राजस्व महाशाखाका अनुसार 2072 सालमा भूकम्प पीडितका लागि खाद्यान्न र अस्थायी आवासको व्यवस्थापनका लागि कोषबाट खर्च गरिएको छ। महानगरपालिकासँग रहेका 6वटा दमकल र 8वटा फायर बाइक मर्मतका लागि पनि यही कोषबाट खर्च गरिन्छ। तर वार्षिक करोड हाराहारी उठ्ने कर यतिमा मात्रै सकिन्छ कि बचत पनि छ।
होइन, जनता अब यो यस्तो कस्तो होइन, डाइरेक्ट जसले पे गरेछ उहाँसँग यो तत्काल जाने अवस्था त रहेन।
मैले 10 वर्षसम्म 100-100 रुपियाँ तिरेँ, 1000 रुपियाँ, 1000 रुपियाँको रिटर्न के हो? तत्काल आउने होइन, प्रकोप सबैलाई नआओस् सकभर। त्यसकारण पनि कसैलाई परिआयो भने त्यो पैसाकोले सहयोग गर्ने हो। त्यसकारण पनि त्यो पैसा लिएको आधारमा म 10 वर्ष तिरेर 1000 रुपियाँ तिर्ने हो, त्यसले सहयोगले के पाउँछ? त्यो भन्दाखेरि पनि 10-10 पैसा थोपा थोपा मिलेर जसले सहयोग गर्नुहुन्छ त्यसले क्षेत्रगत रूपमा हामीले प्रकोप व्यवस्थापन सम्बन्धी प्रक्रिया अगाडि बढाउन सक्ने हुन्छौँ।
महानगरपालिकाले आर्थिक वर्ष 2071-72 सालमा 76,43,760, 2072-73मा 86,47,000 र चालु आर्थिक वर्षको माघसम्ममा 81,14,160 कर उठाएको छ। तर दाता भने आफूले के शीर्षकमा कर तिरेको हो र त्यो कहाँ खर्च गरिन्छ भन्नेमा महानगरपालिकाले जानकारी दिने नगरेको गुनासो गर्छन्।
कुनै पनि ट्याक्सहरू लिँदाखेरि चाहिँ सबैलाई जानकार चाहिँ हुनुपर्छ, के कारण लिँदैछ र त्यो ट्याक्सको चाहिँ काम पछि के हुन्छ भन्ने कुरा चाहिँ जानकार गराउन चाहिँ अति आवश्यक छ। त्यस कारणले नगरपालिकाले होस् या कुनै पनि निकायले ट्याक्स लिँदाखेरि जनतालाई चाहिँ जानकारी चाहिँ दिनुपर्छ।
दुईटा पाटोबाट हेर्न पर्यो त्यसो। एउटा चाहिँ राज्यलाई तिर्ने हो कर। कर तिरेपछि राज्यको दायित्व के हुन्छ भने कर तिर्ने करदातालाई राज्यले दिनुपर्ने सुविधा दिनुपर्छ। त्यो राज्यले सुविधा दिँदैन, केही पनि तपाईँको चाहिँ नि कुनै पनि ग्यारेन्टी छैन राज्यले गर्ने। न पानी सप्लाई छ, न कुनै भाउ बजारमा नियन्त्रण छ, न सुरक्षा छ, न शान्ति छ, केही पनि छैन। त्यो चाहिँ मान्छेले आफ्नो सुरक्षा आफै गर्नुपर्ने भए हुनाले उसले के गर्छ भने त्यो बचत हो उसको, के कर राज्यलाई छल्नु भनेको उसले आफ्नो लागि सेभिङ गर्दैछ।
महानगरपालिकाले घर जग्गा करदातासँग थप 100 रुपियाँ लिइरहेको बारे जानकारी गराउन नसक्दा गुनासो आउनु स्वाभाविक रहेको बताउँछ। कर सङ्कलन, त्यसको औचित्य, सङ्कलित रकमबारे प्रष्ट भए पनि सो कोषबाट गरिने खर्चमा भने महानगरपालिका स्वयं प्रष्ट देखिँदैन, जसले सङ्कलित रकम दुरुपयोग भइरहेको त छैन भन्ने शङ्का बढाउँछ।
खबरको सिलसिला जारी छ, हामी सँगै रहनुहोला।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
बाँकी खबर।
अब बाँकी खबर। दुर्घटनामा संलग्न ट्रक चालकलाई पक्राउ र कारवाहीको माग गर्दै पूर्व पश्चिम राजमार्ग अन्तर्गत सुनसरीको तितरबनामा सडकखण्ड आज स्थानीयले केही समय अवरुद्ध पारेका छन्। केही दिन अघि एकजनाको मृत्यु र अन्य थप दुईजना घाइते हुने गरी सडक दुर्घटना गराउने ट्रक र चालक हालसम्म पक्राउ पर्न सकेका छैनन्। त्यस्तै अप्रत्याशित रूपमा सडक अवरोध गरेपछि टाढा टाढा हिँडेका यात्रु केही समय बीच बाटोमै अलपत्र परेका छन्। पूर्वबाट पश्चिमतर्फ साइकलमा आउँदै गरेका सुनसरीको डुम्राहा 5का सुमन चौधरीको मृत्यु हुनुका साथै थप दुईजना घाइते भएपछि प्रहरीले अहिलेसम्म त्यसमा संलग्न ट्रक पत्ता लगाउन सकेको छैन। बर्दियामा चेतनाको कमीले धेरै मानिसमा हात्तीपाइले रोग विरुद्धको औषधि खान डराउने गरेको पाइएको छ। सर्वसाधारणमा अशिक्षा र औषधिबारे राम्रो ज्ञान नहुँदा हात्तीपाइले विरुद्धको औषधि खुवाउने कार्यमा चुनौती आउने गरेको स्वास्थ्य कार्यालय बर्दियाले जनाएको छ।
बर्दिया जिल्लामा मधेसी, थारू, पहाडी, मुस्लिम लगायत अन्य जात जातिको बसोबास रहेको स्थानमा चेतनाको कमीले औषधि खुवाउन समस्या हुने गरेको छ। सरकारले प्रत्येक वर्ष खुवाउने हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउने अभियान चलाउँदा बर्दियामा भने लक्ष्य भेट्टाउन सास्ती हुने गरेको छ। अशिक्षा, जनचेतनाको कमी लगायत औषधिप्रति गरिएको भ्रामक प्रचारबाजीले समस्या भएको स्वास्थ्यकर्मीको भनाइ छ।
चेतनाको कमी र चाहिँ पहिलाको कुराहरूलाई बढी विश्वास गर्ने खालको एउटा भएको हुनाले अब मान्छे मर्यो अथवा औषधि खाएपछि मान्छे बिरामी परिन्छ भन्ने खालको एउटा उहाँहरूको सोच भएको हुनाले चाहिँ उहाँले औषधि खान त्यति मान्नुभएको छैन। तर विगतको दिनभन्दा अब गत वर्षभन्दा त अहिले राम्रै चाहिँ खाएको हामी मानेछौँ। तर अलिकति उहाँहरूको चाहिँ अब धेरै जसो मान्छेहरूमा, पुराना मान्छेहरूमा अब औषधिले खराब गर्छ, धेरै साइड इफेक्ट गर्छ, मान्छेहरू मर्छ भन्ने खालको एउटा चाहिँ धारणा अझै पनि भएको हुनाले त्यसैले गर्दाखेरि अलि खान मान्नु भएको छैन।
अभियानका लागि महिला स्वास्थ्य स्वयंसेविका, स्वास्थ्यकर्मी, संचार माध्यम मार्फत सचेतना कार्यक्रम चलाए पनि कतिपय समुदायमा औषधि प्रतिको भ्रम कायमै रहेको छ।
र समस्या भनेको धेरै नै छ के मेरो बच्चा बिरामी हुन्छ, उल्टी हुन्छ, बच्चाहरू मर्यो भनेर पनि हल्लाले गर्दा पनि नखानिदिएर यस्तो गरिराखेको छ। र अहिले चाहिँ नि उनीहरूकै समुदायबाट हामीले तालिममा पनि पठाइयो। तालिममा पठाउँदा पठाउँदै पनि कतिपय ठाउँमा त खुवाउन मानेका पनि छन्, कतिपय ठाउँमा हामी खुवाउँदैनौँ भनेर भित्र पस्न पनि दिँदैनन् र हामीलाई यिनी समस्याहरूले चाहिँ अलिकति अप्ठ्यारो पारेको छ।
स्थानीय पनि हात्तीपाइले विरुद्धको रोगको औषधि खाँदा बिरामी हुने कुरा सुनेकोले खान डर लाग्ने गरेको बताउँछन्। स्वास्थ्य कार्यालयले औषधि खाँदा कुनै समस्या नहुने बताए पनि धेरैमा अझै हिचकिचाहट नै रहेको देखिन्छ।
खानका लागि डराइराखेछन्, तिनीहरूलाई यो औषधि खानै पर्छ, किनभने यो औषधिले हामीहरूलाई यो रोगबाट बचाउँछ। यसले हाम्रो शरीरलाई रक्षा गर्छ, यो रोग लाग्न दिँदैन। त्यसैले मेरो भनाइ यो छ कि म यो औषधि खान्छु अनि सबैलाई खानको लागि अनुरोध गर्दैछु। यो औषधिले कुनै पनि रोगको जीवाणुहरूलाई नष्ट गर्छ। यसले हाम्रो शरीरलाई रक्षा गरी स्वस्थ बनाउँछ।
बर्दियामा यस वर्ष 4,26,775 जनालाई औषधि खुवाउने स्वास्थ्य कार्यालयको लक्ष्य छ। अभियानमा 259 जना स्वास्थ्यकर्मीसँगै 831 जना महिला स्वयंसेविका र 801 जना स्वयंसेवक समेत खटाइँदैछ। हात्तीपाइले रोग जुनसुकै उमेरका मानिसलाई लाग्न सक्ने भएकोले औषधि खानु अनिवार्य छ। रोग लागेपछि औषधिले काम नगर्ने भएकोले रोग लाग्नु पूर्व नै औषधि खाई यस रोगबाट जोगिनुपर्ने चिकित्सकको सुझाव छ। एभी न्युज खबरका लागि बर्दियाबाट दुर्गा आचार्यको।
किसानले आगामी सिजनमा रासायनिक मल अभावको चर्को समस्या भोग्नुपर्ने देखिएको छ। मल आपूर्ति गर्ने जिम्मेवारी लिएका कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसनले आवश्यक जति मल ल्याउने प्रक्रिया सुरु नगरेकाले वर्षातको समयमा खेती गर्नका लागि पर्याप्त मल उपलब्ध नहुने देखिएको हो।
रासायनिक मल सरकारले विदेशबाट आयात गरेर 30 देखि 40% अनुदानमा किसानलाई उपलब्ध गराउँदै आएको छ। तर खेती गर्ने समयमा रासायनिक मल नपाएको गुनासो किसानहरूले प्रत्येक वर्ष गर्ने गरेका छन्। यस वर्ष पनि सरकारी निकायको तयारी हेर्दा आगामी सिजनमा रासायनिक मलको चरम अभाव हुने देखिएको छ। यो वर्षका लागि कुल 5 लाख मेट्रिक टनको हाराहारीमा बजारमा मलको माग हुने कृषि सामग्री कम्पनीको अनुमान छ। सरकारले यो वर्ष 3,05,000 मेट्रिक टन मल खरिदका लागि मात्रै अनुदानको व्यवस्था गरेकाले करिब 2 लाख मेट्रिक टन मल अभाव हुने देखिएको हो। माग अनुसारको अनुदान रकम प्राप्त नभएकाले आयात कम भई अभावको समस्या उत्पन्न हुन सक्ने मल निर्यातको जिम्मा पाएका सरकारी निकायले जनाएका छन्।
माग चाहिँ नि वार्षिक लगभग 4 देखि 5 लाख टन मेट्रिक टन भयो भने चाहिँ पर्याप्त पुग्छ।
युरियाकै फरकास्ट तपाईँको 7 लाखको हाराहारी छ युरियाकै। त्यसमा 3 लाख मेट्रिक टनमा मात्रै चाहिँ अनुदान दिइरहेको छ। भनेपछि कम क्वान्टिटी त त्यसै इम्पोर्ट भइरहेछ। त्यो कम क्वान्टिटीले गर्दाखेरि चाहिँ अब अभाव त देखिने कुरा स्वाभाविक हो।
यो वर्ष कृषि सामग्री कम्पनी लिमिटेडले 2,30,000 मेट्रिक टन र साल ट्रेडिङ कर्पोरेसनले 85,000 मेट्रिक टन व्यवस्था गर्ने जिम्मेवारी पाएका छन्। कृषि सामग्री कम्पनी लिमिटेडले आफूले पाएको 70% कोटा अन्तर्गतको परिणाम व्यवस्थापन गर्न टेन्डर सुरु गरिसकेको र वैशाखको पहिलो हप्तामा सबै जिल्लामा रासायनिक मल पुर्याइसक्ने जनाएको छ। साल ट्रेडिङ कर्पोरेसनले हाल मागको 30% व्यवस्थापन गर्दै आएको जिम्मेवारी चैत्र मसान्तभित्रै पूरा गर्ने जनाएको छ। सरकारले उपलब्ध गराउँदै आएको अनुदान रकम नबढाएकाले माग धान्न सहज नभएको दुवै संस्थानले जनाएका छन्।
नेपालको आवश्यकताभन्दा कम परिमाणमा नेपाल सरकारले अनुदान दिन्छन् र त्यसै अन्तर्गतको करिब 30% हामीलाई जिम्मेवारी दिएको छ ल्याउनलाई, 30% मात्रै। त्यो जिम्मेवारी अन्तर्गत ल्याउँदाखेरि यहाँ अब चाहिएको परिमाणभन्दा आधाभन्दा पनि कम मात्रै इम्पोर्ट भइरहेछ। त्यसले मार्केटमा त सर्टफल देखाउँछ नै।
यो रासायनिक मलको लागि अब क्रमशः चाहिँ माग बढ्दैछ होइन। अब त्यस हुनाले नेपाल सरकारले अनुदानको रकम क्रमशः बढाउँदै जानुपर्छ।
जुन अहिले छुट्याएको छ त्यो चाहिँ थप्दै जानुपर्ने अवस्था आउँछ।
सरकारले गरेको अनुमान र किसानले प्रयोग गरिरहेको परिमाणबीच विगतदेखि नै अन्तर हुँदै आएको छ। विगतका वर्षहरूमा पनि वर्षातको समयमा रासायनिक मलको चरम अभाव हुने देखिएको छ। सरकारले थप 2 लाख मेट्रिक टन मल भित्र्याउने प्रक्रिया अघि नबढाए यो वर्ष पनि रासायनिक मल अभावको स्थिति दोहोरिने निश्चित छ। मल अभाव हुन नदिन देशमै रासायनिक मल कारखाना खोल्ने चर्चा चले पनि अहिलेसम्म त्यसले सार्थकता पाउन सकेको छैन।
स्थानीय तह निर्वाचनको मिति नजिकिँदा सिन्धुलीमा पनि चुनावी सरगर्मी बढ्न थालेको छ। क्रियाशील दलहरू सभा, भेला, बैठक र अन्तर्क्रिया मार्फत निर्वाचनमा केन्द्रित हुन थालेका छन्। सम्भावित उम्मेद्वारको पनि चर्चा हुन थालेको छ।
दुई नगरपालिका र 7 गाउँपालिका रहेको सिन्धुलीमा दलका नेतादेखि कार्यकर्तासम्म पछिल्लो समय चुनावी अभियानमा जुटेका छन्। दलका नेताहरू निर्वाचन केन्द्रित कार्यक्रम लिएर भेला छलफलमा जुट्न थालेका छन् भने कार्यकर्ताहरू स्थानीय तहमा नगरपालिका, गाउँपालिकाका सम्भावित उम्मेद्वारका विषयमा छलफलमा जुट्न थालेका छन्।
चुनाव भइसकेपछि राष्ट्रिय अन्तर्राष्ट्रिय नेटवर्कसँग जोडिएर विकास निर्माणका कुरा, हाम्रा समस्याहरूलाई हल गर्ने कुरा, हरेक कुरा, बाटोको कुरा, सुविधाका कुरा, कानुनका कुरा, अधिकारका कुरा, जनताप्रति उत्तरदायी हुने कुरा र अहिले बनेको संविधानलाई कार्यान्वयन गर्नको लागि पनि अहिले चुनाव हुन जरुरी छ।
कुल 1,71,159 मतदाता रहेको सिन्धुलीमा जिल्ला निर्वाचन कार्यालयले पनि निर्वाचनका लागि तयारी सुरु गरेको छ। कार्यालयले मतदाता नामावली अद्यावधिक गर्ने, मतदान केन्द्र तोक्ने काम सकेको छ भने पछिल्ला दिनमा मतदाता शिक्षाका काम गरिरहेको छ।
जनप्रतिनिधि आएपछि साँच्चै जनताका भावना समेटेर, जनताका आकांक्षा समेटेर र कुनै पनि विकासको निर्माणको कामले दिगोपन दिने र भोलि पनि म यिनै जनताबाट अनुमोदित हुनुपर्छ भनेर उहाँहरू पनि सचेत भएर जनताको पक्षमा काम गर्नुहुन्छ भन्ने मलाई विश्वास लागेको छ।
दलका नेता, कार्यकर्ता र सरकारी निकायसँगै सर्वसाधारणमा पनि 19 वर्षपछि निर्वाचन हुन लागेकोले उत्साह देखिएको छ। निर्वाचनपछि स्थानीय तहका विकासका आधार तय हुने, भ्रष्टाचार नियन्त्रण हुने अपेक्षा सर्वसाधारणमा छ।
सम्पूर्ण जनताहरू एक भएर चुनावको दिन चाहिँ जहाँ तोकिएको छ त्यहीँ गएर हामीले भोट दिने पाउने अधिकार हुनु पर्यो। त्यसैले अब चाहिँ त्यो भइसकेपछि के भयो, देशमा विकास हुन्छ। अब चाहिँ जनप्रतिनिधि आउँछन्, आफूले चाहेको जनप्रतिनिधि आएपछि चाहिँ आफ्नो काम पनि काम कुराहरू छिटो छरितो हुने भएकोले चाहिँ चुनाव हुनैपर्छ।
प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा बसेको स्थानीय राजनैतिक दलका प्रतिनिधिहरू सहितको सरोकारवाला र सर्वपक्षीय बैठकले सिन्धुली जिल्लाका 9 स्थानीय निकायका लागि हुने निर्वाचनमा पूर्ववत निर्वाचन स्थलहरूलाई कायम राख्दै यस वर्ष कुल 137 मतदान स्थल पनि तय गरेको छ। निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गराउन र मतदाताहरूलाई मतदान स्थलसम्म आइपुग्ने व्यवस्था मिलाउन जिल्ला सुरक्षा समिति सिन्धुलीले आवश्यक तयारी समेत गरिरहेको छ।
आगामी वैशाख 31 गते सम्पन्न हुन गइरहेको स्थानीय तहको निर्वाचन नजिकै रहँदा दुईवटा नगरपालिका र 7वटा गाउँपालिका रहेको सिन्धुली जिल्लामा दिनदिनै निर्वाचनको सरगर्मी बढेर गइरहेको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, सिन्धुलीमाडी।
पर्वतमा स्थानीय तहको केन्द्र विवाद चर्कदै गएको छ। पर्वतका 5 गाउँपालिका र 2 नगरपालिका मध्ये फलेवास नगरपालिका, जलजला, बिहादी र मोदी गाउँपालिकाका सर्वसाधारण केन्द्र पाएक नपर्ने ठाउँमा राखिएको भन्दै आन्दोलनमा उत्रिएका हुन्।
जिल्ला प्राविधिक समितिले सिफारिस गरे भन्दा फरक ठाउँमा केन्द्र राखिएपछि जलजला नगरपालिकाका बासिन्दा आन्दोलित भएका छन्। स्थानीयले मिलनचोक केन्द्र रहने गरी सिफारिस गरे पनि आयोगले साविकको माझफाँट गाविस कार्यालयलाई केन्द्र राखेको स्थानीयको आरोप छ। पाएक पर्ने ठाउँमा केन्द्र राख्नुपर्ने भन्दै धाइरिङ, नागलिवाङ, बनौ, सालिजाका बासिन्दा आन्दोलित भएका हुन्। उनीहरूले प्रमुख जिल्ला अधिकारीलाई केन्द्र परिवर्तन गर्न माग गर्दै ज्ञापन पत्र पनि बुझाएका छन्।
प्रमुख जिल्ला अधिकारी शम्भु प्रसाद मरासिनीले जनताको मागलाई सम्बोधन गर्नका लागि सम्बन्धित ठाउँमा पत्राचार गरिने जानकारी दिएका छन्। जिल्ला प्राविधिक समितिका संयोजक एवं स्थानीय विकास अधिकारी भने निर्देशिकामा नै केन्द्र तथा अन्य विषयमा विवाद भएमा निर्वाचित जनप्रतिनिधिले संशोधन गर्ने अधिकार रहेकोले आत्तिनुपर्ने अवस्था नरहेको दावी गर्छन्। जिल्लाका सरकारी निकायका प्रमुखहरूको आश्वासन मान्न स्थानीय भने तयार देखिँदैनन्, जसका कारण जलजलासँगै मोदी गाउँपालिका, बिहादी गाउँपालिकाका बासिन्दा पनि केन्द्र पाएक पर्ने ठाउँमा नभएको भन्दै आन्दोलनमा छन्। फलेवास नगरपालिकामा समावेश नगरी साविकको गाविसको टुक्र्याएको भन्दै साविक कुर्घा गाविसको 6 र 7 नम्बर ओडाका बासिन्दा पनि आन्दोलनमा उत्रेका छन्।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण ठप्प भएको छ। ठेक्का पाएको चिनिया company North West Civil Aviation र नेपाली कम्पनी नर्थ वेस्ट इन्फ्रा बीच रकम लेनदेन विवाद भएपछि निर्माण नै रोकिएको हो। 2071 सालमा ठेक्का पाएको चिनिया कम्पनी नर्थ वेस्ट सिभिल एभिएसनले नेपाली कम्पनी नर्थ वेस्ट इन्फ्रालाई निर्माणको जिम्मा दिएको थियो। दुई कम्पनीबीच रकम विवादका कारण विमानस्थल निर्माणको काम एक सातादेखि रोकिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण आयोजनाका निर्देशक ओम शर्माले जानकारी दिएका छन्। विवाद मिलाउन छलफल भइरहे पनि निष्कर्ष आएको छैन। नर्थ वेस्ट इन्फ्रा नेपाल कम्पनीमा एमाले नेता झलनाथ खनालका छोरा निर्भीक र युवा संघ नेपालका उपाध्यक्ष राजु गुरुङ आबद्ध छन्। कञ्चनपुर कारागारका कैदीबन्दीले भारतीय सीमा सुरक्षा बल एसएसबीको गोलीबाट शहादत प्राप्त गरेका शहीद गोविन्द गौतम र घाइते टीकाराम चापागाईको परिवारलाई आर्थिक सहयोग गरेका छन्। कैदीले एक छाक खाना र सिधा सहितको रकम जम्मा गरी गौतमको परिवारलाई 25,000 र चापागाईको परिवारलाई 8,414 रुपैयाँ सहयोग गरेका हुन्। उनीहरूले कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी मार्फत सहयोग हस्तान्तरण गरेका थिए। कञ्चनपुरको पुनर्वास नगरपालिका 8 स्थित नेपाल भारत सीमा क्षेत्रमा दुवै देशका स्थानीय बीच कलभर्ट निर्माणका विषयमा विवाद हुँदा एसएसबीको गोली प्रहारबाट गौतमको फागुन 26 गते मृत्यु भएको थियो। विश्व सम्पदा क्षेत्रमा पर्ने काठमाडौँको हनुमान ढोका दरबार परिसर स्थित भगवती मन्दिरको सतल अतिक्रमण भएको छ। गुठी संस्थानको एकल निर्णयमा धार्मिक तथा ऐतिहासिक महत्त्वको सतल अर्थात् पाटी अतिक्रमण गरेर पसल राखिएपछि स्थानीय आक्रोशित बनेका छन्।
बसन्तपुर दरबार क्षेत्र स्थित गद्दी बैठकको आडमै रहेको भगवती मन्दिर अतिक्रमणको चपेटामा परेको छ। इन्द्र जात्राका बेला एक सातासम्म भगवतीको मूर्ति समेत राखेर सर्वसाधारणलाई देखाइने मन्दिरको सतल अतिक्रमण भएपछि स्थानीयले विरोध सुरु गरेका छन्।
यो हनुमान ढोका दरबार क्षेत्र सम्पूर्ण नेपालीको पहिचानको रूपमा रहेको एउटा पावन थलो हो यो हैन। यो ठाउँमा भने पुरातात्विक महत्त्वको चिजहरू पुरातात्विक महत्त्वकै रूपमा कायम हुनुपर्छ, किनभने त्यो हाम्रो एउटा पहिचान हो, हाम्रो गौरवै त्यही हो भने त्यो भनेको तपाईँलाई जुन आज अब तपाईँलाई यो जुन सतल हैन, यो गुठी संस्थानले एउटा नित्य पूजा गर्नलाई पैसा कम भयो भनेर चाहिँ जुन पार्टी पौवाहरू बेचेर खाने जुन बाटो बनायो त्यो एकदम सरासर गलत हो। त्यसको भर्सना गर्दै हामी स्थानीयवासी अहिले आवाज उठाउँदै हिँडिरहेका छौँ र यो सतल त्यही सतलकै रूपमा चाहिँ कायम हुनुपर्छ भनेर अहिले चाहिँ हामी लागिरहेको छौँ।
यो पूजा खर्च पुगेन, पैसा पुगेन भने त्यो छुट्टै पक्ष हो, तर यस्तो किसिमको पैसाको लागि यस्तो किसिमको परम्परा, ऐतिहासिक परम्परा नै कायम भइरहेको ठाउँमा यस्तो किसिमको पार्टी पौवालाई यस्तो नराम्रो बिग्रिने किसिमले, अशोभनीय देखिने किसिमले यस्तो गरेको राम्रो पक्ष जस्तो लाग्दैन।
बसन्तपुर क्षेत्र घुम्न आउने पर्यटकले थकाइ मार्ने यो स्थानमा अहिले गुदपाक र आइसक्रिम पसल खुलेको छ, त्यो पनि गुठी संस्थानको स्वीकृतिमा। स्थानीय हरिकृष्ण तण्डुकारलाई पसल दिलाएका मन्दिरका सुसारे उमेश कर्माचार्य मर्मतका लागि पैसाको जोहो गर्न पसल खोलिएको दाबी मात्रै गर्दैनन्, खोलिएका सबै पसल बन्द गर्न चुनौती समेत दिन्छन्।
माथि सबै भड्किरहेको त्यो सबै टालटुल गर्नलाई यो पसल राखेर यसको बालबाट गर्न गरिरहेको छ। त्यो सबै लाइनै पसल छ, पसल राखेको छ। कुमारी घरमा पनि सिङ्गल त्यो कोही पसल नराखेर पसल राखेको यहाँको मान्छेलाई देखेको छैन। यो चाहिँ सबैको आँखा लागिरहेछ।
विश्व सम्पदा क्षेत्रका संरचनाको मौलिक र ऐतिहासिक महत्त्वलाई यथावत राख्नुपर्ने बाध्यताका कारण यस्ता क्षेत्रमा साबिकको स्वरूप बिगार्न पाइँदैन। मर्मत गर्नु परे पनि पुरानै स्वरूपमा गर्नुपर्छ।
तर थोरै आर्थिक आम्दानीको लोभमा गुठी संस्थानले यहाँ भने प्रचलित मूल्य मान्यता र कानुनको खिल्ली उडाएको छ। उता हनुमान ढोका दरबार हेरचाह अड्डा र पुरातत्व विभाग आफूलाई कुनै जानकारी नदिई सम्पदा अतिक्रमण गरिएको बताउँछ। अड्डाले त सतल साबिकको अवस्थामा ल्याउन गुठी संस्थानलाई पत्राचार समेत गरिसकेको छ।
कहीँबाट यस्तो हामीले सिफारिस दिएको थाहा नपाएपछि मैले पत्र पठाइसक्यौँ। यो अतिक्रमण भयो, विश्व सम्पदा क्षेत्रभित्र कुनै पनि निर्माण कार्य गर्दा हामीसँग सिफारिस लिनुपर्ने, दरबार हेरचाह कार्यालय अड्डा यहीँ नजिकै छ, त्यसमा हामीसँग पनि केही समन्वय भएन र एक्कासी उहाँहरूले पसल चाहिँ खोल्नुभयो। मैले पसलेवालाहरूसँग गएर झगडा गर्ने भन्दा पनि सम्बन्धित निकाय उहाँले कहाँबाट प्राप्त गर्नु भएको त्यो स्रोतलाई हामीले चिठी लेखिसक्यौँ।
नुवाकोटको सिन्दुर र भगवती जात्रासँग समेत धार्मिक महत्त्व जोडिएको यो सम्पदा हामी सबैको सम्पत्ति हो। यसलाई दुरुपयोग हुनबाट रोक्नुपर्छ। गुठी संस्थानकै स्वीकृति लिएर विगतमा पनि थुप्रै मन्दिरका सतल र पार्टीमा यस्ता पसल खुलेका छन्। यिनको पनि छानबिन हुनुपर्छ। विश्व सम्पदा सूचीमा सूचीकृत हनुमान ढोका दरबार परिसरको यो सतल नै यसरी अतिक्रमणमा पर्छ भने देशका अन्य सम्पदाको अवस्था कस्तो होला? हाम्रा सम्पदा आखिर बचाउने कसले अनि कहिले? अभिन्युज खबरका लागि क्यामेरा पर्सन रुद्र थापाका साथमा पुण्यप्रसाद धमला, बसन्तपुर, काठमाडौँ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
सीमाङ्कनलाई थाँती राख्दै संशोधन विधेयक अघि बढाउने माओवादीको निर्णय, निर्वाचन गराएर छाड्ने प्रधानमन्त्रीको दृढता। देशभर परेको असिना पानीले कृषि क्षेत्र प्रभावित, मौसममा सुधार आउन अझै केही दिन लाग्ने मौसमविदहरूको भनाई। काठमाडौँ महानगरपालिकाले लिँदै आएको विपद करबारे सर्वसाधारणमा अन्यल, संकलित रकम खर्चबारे महानगरसँग नै छैन यकिन तथ्याङ्क। नेपाल अत्यन्तै चित्ताकर्षक मुलुक भएकाले भ्रमण गर्न बेलायती राजकुमार ह्यारीको सुझाव, गोर्खालीको व्यावसायिकता उदाहरणीय रहेको भन्दै प्रशंसा। र चर्चित पत्रिका फोर्ब्सद्वारा विश्वका धनी व्यक्तिको नाम सार्वजनिक, बिल गेट्स यो वर्ष पनि पहिलो नम्बरमा। अब अन्तर्राष्ट्रिय प्रसंग। बिल गेट्स यो वर्ष पनि विश्वकै सर्वाधिक धनाढ्य व्यक्ति बनेका छन्। फोर्ब्स पत्रिकाले सार्वजनिक गरेको विश्वका धनाढ्य व्यक्तिको सूचीमा गेट्स 86 अर्ब डलर सहित शीर्ष स्थानमै कायम रहेका हुन्। फोर्ब्सका अनुसार गत वर्षभन्दा उनको सम्पत्ति 11 अर्ब डलरले बढेको छ। दोस्रो स्थानमा संचार उद्योगी वारेन बफेट र तेस्रो स्थानमा अमाजोनका जेफ बेजोस रहेका छन्। अघिल्लो पटक पाँचौं स्थानमा रहेका जेफले यो वर्ष सूचीमा रहेका मध्ये सबैभन्दा धेरै 27 अर्ब 60 करोड डलर कमाएका छन्। चौथो नम्बरमा स्पेनको कपडा उद्योग जाराका एमान्सियो ओर्टेगा र पाँचौं स्थानमा फेसबुकका संस्थापक मार्क जुकरबर्ग रहेका छन्। उनको सम्पत्ति गत वर्षभन्दा 11 अर्ब 40 करोड डलरले बढेको छ। विश्वमा धनाढ्यको संख्या र उनीहरूको सम्पत्तिमा भएको वृद्धिले यस वर्ष नयाँ रेकर्ड बनाएको फोर्ब्सले जनाएको छ। फोर्ब्सका अनुसार यो वर्ष विश्वमा अर्बपतिको संख्या 13% बढेर 2400 पुगेको छ। उनीहरू सबैको सम्पत्ति एकमुष्ट गणना गर्दा 18% बढेर 76 खर्ब 70 अर्ब डलर भन्दा बढी हुन्छ। यो वर्ष अर्बपतिको सूचीमा 195 जना नयाँ व्यक्ति थपिएका छन्, जसमा सबैभन्दा धेरै चीनका 76 र अमेरिकाका 25 जना रहेका छन्। तर समग्रमा 565 जना अर्बपति सहित अमेरिका पहिलो स्थानमा छ भने 319 जना अर्बपति सहित चीन दोस्रो स्थानमा रहेको छ। बेलायतका भने 54 जना अर्बपति सूचीमा अटाएका छन्। इराकमा गराइएको कार बम विस्फोटमा 23 जनाको मृत्यु भएको छ। राजधानी बगदादमा सिया समुदाय बाहुल्य रहेको बजारमा गराइएको विस्फोटमा अन्य थुप्रै घाइते भएका छन्। विस्फोटको जिम्मेवारी कसैले लिएको छैन। सरकारी सेनाले मोसुल सहर आइएसबाट मुक्त गर्न संघर्ष गरिरहेको समयमा केही समय यता इराकमा विस्फोटका घटना बढेका छन्। आतंकवादी आक्रमणपछि इराकबाट 1,80,000 भन्दा बढी मानिस पलायन भइसकेका छन्। अबको पालो एभिन्युज एट मौसमको।
एभिन्युज 8 मौसमको साथमा।
यति बेला देशभरको मौसम सफा रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार पहाडी क्षेत्रको आकाश बादलले ढाकेको छ भने एक दुई स्थानमा फाटफुट्ट वर्षा हुनेछ। काठमाडौँको आजको अनुमानित अधिकतम तापक्रम 22 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 10 डिग्री सेल्सियस रहनेछ। आज सूर्योदय बिहान 6 बजेर 7 मिनेटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 16 मिनेटमा हुनेछ। आज देशका विभिन्न स्थानको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
नमस्कार।